राम नारायण राम। के तपाईलाई थाहा छ कि जीवनलाई कसरी सरलतापूर्वक जिउन सकिन्छ? पृथ्वीमा बसोबास गर्ने 8 अर्ब मानिसहरूसँग मात्र समस्या छ, तर रुख बिरुवा, जनावरहरू, पानी, हावा, सूर्य, माटो यी कसैलाई पनि कुनै समस्या छैन। पृथ्वीमा त मान्छे आफै मान्छेको दुश्मन भइसकेको छ। पृथ्वीमा जे पनि भइरहेको छ र जुनसुकै समस्या छ त्यसको समाधान कसैले पनि चाहेको छैन। यदि सबैले यसको समाधानबारे सोच्न थाले समाधान पक्कै निस्किनेछ। पृथ्वीमा व्यक्तिगत स्वामित्व कसरी आयो भन्ने कुरा कसैलाई थाहा छैन। यदि आकाशमा अनगिन्ती ताराहरू नहुने थिए भने आकाशको के हालत हुन्थ्यो? सूर्य, आकाश, हावा, पृथ्वीले कहिले यो भन्दैन कि सबै मानिस मेरो नोकर हुन्। जबसम्म सरकारले मानिसहरूलाई प्रकृतिबारे जानकारी दिँदैन तबसम्म मानिसहरूलाई थाहा कसरी हुन्छ कि प्रकृति के हो? मानिसको शरीर 5 तत्त्वहरू हावा, पानी, आगो, सूर्य र पृथ्वीबाट बनेको छ। पृथ्वीमा जब मानव निर्मित संविधान बन्यो तब प्रकृतिको संविधान पनि बनिनुपर्ने थियो। जीवनको सत्य मानिसहरूले स्वीकार्नै पर्छ। त्यो सत्यबाट आँखा चिम्लेर भाग्न सकिँदैन। यदि तपाईले कसैलाई औँला उठाउनुहुन्छ भने चारवटा औँला तपाईमा फर्केर आउनेछन्। तपाईले कसैलाई औँला उठाउनु अघि तपाईले सोच्नुपर्ने हुन्छ कि तपाईमा चारवटा औँला फर्किएका छन्। यसको मतलब पहिले आफूलाई सुधार्नुपर्ने हुन्छ। यदि हामी आफ्नै विवेकको कुरा सुन्छौँ भने सबै राम्रो हुन्छ। मानव निर्मित संविधानलाई हामी देख्न सक्दैनौँ, तर प्रकृतिको संविधानलाई हामी महसुस गर्न सक्छौँ। जबदेखि पृथ्वी बनेको हो तबदेखि आजसम्म पृथ्वीको समस्या समाधान हुन सकेको छैन। जो मानिसहरू गलत कार्य गरिरहेका छन् तिनीहरूलाई सही मार्ग देखाउनु हाम्रो धर्म हो। धर्म र राजनीतिका नाममा मानिसहरूलाई जस्तो गरी गुमराह गरिएको छ, तिनका जन्मसिद्ध अधिकारहरू जुन प्राकृतिक धर्म हो तिनलाई मानवनिर्मित धर्ममा रूपान्तरण गरिएको छ। यदि तपाईले प्राकृतिक धर्मलाई मान्नुहुन्छ भने तपाईले प्रकृतिलाई धन्यवाद दिन सक्नुहुन्छ। प्रकृति नै तपाईको धर्म र कर्म हो। एक पटक शान्त भएर बस्नुहोस् र सोच्नुहोस् कि तपाईले प्रकृतिबाट के के पाउनु भएको छ। यदि तपाईले प्राकृतिक धर्मलाई पालना गर्नुहुन्छ भने तपाईले के पाउनुहुन्छ, के पाउनुहुन्न भन्ने कुरा छिट्टै बुझ्नुहुनेछ। प्रकृतिलाई चाँडै कसैले बुझाउन सक्दैन। यदि तपाईले प्रकृतिलाई बुझ्न चाहनुहुन्छ, जीवनलाई सही दिशा दिन चाहनुहुन्छ भने हाम्रो महागुरुले दिएको बीज मन्त्र राम नारायण रामसँग तपाई जोडिनुपर्छ। यो मन्त्रले तपाईलाई जीवनको सही मार्ग देखाउँछ। जीवनमा जुनसुकै समस्या वा कठिनाई होस्, यो मन्त्र जप गर्दा आफै समाधान हुन्छ। त्यसैले समय खेर नफाल्नुहोस् र तुरुन्तै राम नारायण रामसँग जोडिनुहोस्।